It's hard to be alive when you're not here.
जाँदैछु। vlog गरेको engineer राखिरहेको छ तपाईँको। है Train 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 train. ए मिरिकको त यता हो कि यता हो? मिरिकको बाटो लाग्यो तर
It's hard to be alright when you're not here.
ऊ यही भनेको हो। अच्छा देख, त्यही खुट्टा देखेर त रोकेको त, त्यहाँ त गएको नि म।
I feel the misery.
तपाईँहरूलाई सरप्राइज छ है। तपाईँले यो टी देख्नु हुँदैछ नि, यो तपाईँको बेङ्गाल पर्छ, सिङ्गला। हामी चाहिँ आज फिलहाल हामी मिरिक जाँदैछौँ बाई दार्जिलिङ भएर। तपाईँहरूलाई त्यही हल्का सानो इन्फर्मेसन दिउँ भनेर। र तपाईँहरूको त्यहाँ जानुभयो भने चाहिँ तपाईँहरूको रुट कता कता के के पर्छ त्यो पनि तपाईँहरूलाई म बताउने छु है। तपाईँहरूलाई सानो इन्फर्मेसन हुन्छ। इनकेस तपाईँहरू बाई सिङ्ला बाई नाम यो दार्जिलिङ मिरिक आउनु हुँदैछ भने चाहिँ तपाईँहरूको लागि हो यो एकदम राम्रो रुट छ है। तपाईँहरूलाई म देखाउने पनि छु। हेलो एभ्रिवान, नमस्ते छ तपाईँहरूलाई मेरो युट्युब
अरे कहना क्या चाहते हो?
च्यानलमा है एकदम एकदम welcome छ। आज तपाईँहरूको लागि इन्फर्मेटिभ भिडियो लिएर आएको छु है। यो चाहिँ कहाँ हो भन्दा चाहिँ तपाईँको सिङ्ला उकालो, एकदम उकालो ठाडो बाटो हो, टकबर भन्छ है। एकदम यतापट्टि तपाईँको के भन्छ चिया बगान, यहाँपट्टि घरहरू एकदम राम्रो सिन छ क्या यहाँ चाहिँ तपाईँको। तर गोलाई चाहिँ एकदम अप्ठ्यारो छ, तपाईँहरू हेरेर हिँड्नुपर्छ है। बाटो चाहिँ एकदम अप्ठ्यारो छ उकालो, तर पिच गरिसकेको छ, एकदम राम्रो छ है पिच गरेर। पहिला चाहिँ यस्तो थिएन नि, डरलाग्दो थियो हो। एकदम राम्रो राम्रो भ्यू पोइन्ट छ है। हामी मिरिक पुग्दा अर्दा तपाईँहरूको कतिवटा दामी दामी जग्गाहरू पुग्छ है। यो चाहिँ सानो बजार छ तपाईँको यहाँ, च्याट्टी स्याट्टी छ, यत्रु यत्रु बजारहरू। दुईवटा बाइक छ पिलियन राइडरसँग। तपाईँहरूले यो भ्यूहरू यति स्याडी छ, यति दामी छ, मजा आउँछ तपाईँहरूलाई पनि हेर्नु है। यहाँको यो टकबर उकालोको बाटो चाहिँ यति डरलाग्दो स्टिप छ कि अब गोलाइमा पनि हेर्नु नि, यहाँ योभन्दा डरलाग्दो डरलाग्दो बाटोहरू थियो। तपाईँलाई देखाउँ भनेको भिडियो अफ रहेछ हो, त्यही भएर अहिले अन छ। बाटो चाहिँ एकदम अप्ठ्यारो छ, एकदम अप्ठ्यारो उकालो चाहिँ, तर झन्न कार्पेटिङ गरेको छ, त्यसले गर्दाखेरि चाहिँ एकदम राम्रो छ है। भ्लग गरेको हल्ला नगर नि तिमी, पछाडि यत्रो त बोलिरहेको। मेरो पिलियन राइडर झुकिँदैछ, म चाहिँ भ्लगिङ गर्दैछु नि त। म कहिले भ्लगिङ गर्थिनँ, आज गरेको नि त। अन्त उसँग बोले जस्तो रहेछ, ऊ चाहिँ बोलेको बोलेकै रिस्यो, मसँग रिस्यो। झन्न कार्पेटिङ गरेर चाहिँ राम्रो भएको छ यहाँको बाटो है, एकदम साढे झकास बनाएको। मोमेन्टम हर्मोन स्कुल के हो, माउन्ट होइन के अरे, माउन्ट हर्मोन स्कुल छ अघि जो मैले पछाडि देखाएको तपाईँलाई। यही बम्परमा तिमीलाई उडाउँछ होइन म जहिले पनि। यस्तो छ नि त जाम चाहिँ, सानो बाटो छ, त्यसले गर्दाखेरि प्रब्लम हुन्छ यहाँ चाहिँ है। म चाहिँ अहिले दार्जिलिङ आइपुगेँ है। यसलाई भन्छ तपाईँको दार्जिलिङ बजार चाहिँ अलिक अगाडि छ, यो चाहिँ दार्जिलिङ चाहिँ त्यो हो बजार। हेर्नुहोस् कति राम्रो छ, चटक्कै वाह। दार्जिलिङको सानो सानो कुराहरू देखाउने छु है म, तपाईँमा जुडिरहनु होला। इन्जिनियर राखिरहेको छु तपाईँको बिटिटी चट्ट लगाएर। ऊ यो रेडी हुन आँटेको रहेछ इन्जिन। ट्रेन ट्रेन ओ देखो ट्रेन, ट्रेन देखो, ट्रेन ट्रेन ट्रेन, ये देखो ट्रेन, यो
उल्टा भएछ।
देख्यो होला ट्रेन आउँदैन भन्दै थियौ नि। टोय ट्रेन तपाईँको दार्जिलिङको देख्नुभयो नि है, कति रमाइलो थियो। ए मिरिक कता यता हो कि यता हो? यता है। फाइनली हामी मिरिकको बाटोलाई तपाईँलाई खास खास सिनेरी देखाउँछु नि ल अगाडिबाट। यो चाहिँ तपाईँको मिरिकको बाटो, मजा आउँछ, बाटो पनि दामी छ, धुप्पी धुप्पी हो, मजा आउँछ तपाईँहरूलाई देखाउनु पनि है, मलाई हेर्नु पनि। त्यही भएर चाहिँ तपाईँहरूलाई स्पेसल छ।
भ्लगमा रहिरहनु होला भनेर भनेको त्यही कारणले गर्दा खालि एकदम राम्रो राम्रो बाटो छ है अगाडि चाहिँ, मजा आउँछ तपाईँहरूलाई, राम्रो राम्रो देखाउँछु। पाबुङ फटक आइपुग्यो हामी, पाबुङ फटक देख, त्यही खुट्टा देखेर त रोकेको त यहाँ त गएको नि म। यता पाइन ट्रीहरू चाहिँ यति दामी दामी पाउँछ कि तपाईँहरूले बाटोमा। वा देख्नुहोस् पाइन ट्री यस्तो दामी छ, चटक्कै परेको। एङ्गल कस्तो आउँदैछ नि है, एङ्गल कस्तो आउँदैछ क्यामेराको। सुखिया 6 किलोमिटर देख्नु सक्नुहुन्छ तपाईँहरूले। दामी है जग्गा यो पाइन ट्री। जाने यहाँ, यहाँ राखौँ न है बाइक। तपाईँको देख्नु सक्नुहुन्छ यहाँ है पाइन ट्री गार्डन मजाको छ, त्यही देखाउनुलाई रोकेको। म जाँदैछु उकालो, आउनु नि छिटो त, राखेर आउनु नि भनेको, आएको है म चाहिँ उकालो। देख्नु सक्नुहुन्छ तपाईँले है। आमामा यति स्याटिस छ कि दामी क्या। छिटो छिटो हेर्नुहोस् नि यहाँ, कसम कस्तो दामी देख्दो रहेछ नि हौ। वाउ हेर्नुहोस् त, एट्र्याक्सन स्याटिस लागेन त तपाईँहरूलाई? यस्तो अझै दामी जग्गाहरू छ अगाडि है, तपाईँहरूलाई म देखाउँछु। म इन्जोय गरिहाल्छु ल फर्स्टमा।
अब हामी यहाँबाट फर्किँदैछ बाट पाइन फरेस्ट
पाइन भ्याली होइन, यो त पाइन भ्याली त अर्को छ अगाडि आउँछ, यो अर्कै हो, सेकेन्ड पार्ट हो यो। ए सेकेन्ड पार्ट अरे, त्यसको बच्चा खास ओरिजिनल चाहिँ अगाडि हो। यहाँ मुभीहरू बनाएको पनि देखाइदिउ न म, कुन चाहिँ कुन चाहिँ मुभी बनाएको।
के पो यहाँनिर चाहिँ
तिमी चाहिँ नबोल्नु न, तिम्रो बोलेको हाल्नु।
आयो। यो त को उयो रहेछ हौ, लिगल एडभाइजर आएको रहेछ। ए चोर चोर और के चाँद
गब्बर देखाइदेऊ न, गब्बर मैलै भइहालेछ नि हौ गाडी त। हिजो तेरो यहीँ आएको थियो है।
त्यो भएको रहेछ। The last our भन्ने भएको रहेछ सुटिङ। यहाँनिर बर्फी भएको रहेछ, बर्फी ओ बर्फी हो। एन्ड then यो जेनरल म्यानेजर भिजिट गरेको रहेछ। यहाँनिर चाहिँ बर्सात की एक रात, वाह वाह यो भएको रहेछ। यहाँ चाहिँ गब्बर पनि आएको रहेछ हो। I love Gabbar. बर्सात की एक रात सुटिङ भएको रहेछ हो। यहाँ अरू अरू बेङ्गोलीहरू के केहरू पनि सुटिङ भएको रहेछ। यो जग्गामा चाहिँ एकदमै पिसफुल जग्गा, दामी मजा आयो। यहाँ चाहिँ रोड छ, यो मेन रोड छ, मेन हाइवेकै जस्ट यतापट्टि लेफ्ट साइड राइट साइडपट्टि रहेछ हो यो चाहिँ। अब हामी यहाँबाट जानु आँटेको। यहाँ गेट रहेछ, गेटदेखिको टक्क एन्ट्री मार्दाखेरि चाहिँ टक्क यो जग्गा रहेछ। यहाँदेखि माथि माथि पनि अझै धेरै जग्गा रहेछ, बट हामी गएन हो।
नभन्नु त अहिले नेवारी सानो पाइन ट्री गार्डन थियो, त्यहाँबाट म निस्किसकेको अवस्था छ है। खास अगाडि जग्गा छ ठुलो पाइन ट्री, उयो चाहिँ ठुलो पाइनको त्यो भ्याली चाहिँ अगाडि छ है तपाईँको, तर यो सानो रहेछ। आएको बेलामा घुमिरहेको छु भनेर म घुम्नु गएको थिएँ, एकदम मजाको लाग्यो है, राम्रो छ। तपाईँहरू आइदिनुहोस् होला, घुम्नुहोस् होला। लेप्चा घाट,
लेप्चा जगत, लेप्चा जगत,
लेप्चा जग्गा त उयो लेप्चा जगत जग्गा रहेछ यो तपाईँको।
लेप्चा दिदी भाइ बहिनीहरू।
लेप्चा जगत आइपुग्यो है हामीले। यहाँ पनि सानो पाइन ट्रीहरूको रुखहरूको उयोहरू रहेछ जग्गाहरू, खानाहरू खानु सक्नुहुन्छ तपाईँ त्यो जग्गामा। होटेलहरू पुरा थियो हो। अघिको सानो जग्गा हो, यो चाहिँ ठुलो जग्गा हो, एकदम ठुलो छ यहाँ चाहिँ। यो चाहिँ खास तपाईँको घुम्नु सक्नुहुन्छ यसमा तपाईँले, यहाँ चडक्कै बढाएर मिलाएर ठुलो छ। यहाँ खेल्ने जग्गाहरू पनि रहेछ है।
खेल्ने जग्गाहरू हेर्नुहोस् त, स्याट्टी छ राम्रो चटक्कै। बेसी मान्छे भएको कारणले गर्दा एकदम जाम लाग्दो रहेछ है। पार्किङ गर्ने जग्गा अलिक सानो रहेछ, त्यसले गर्दा खालि जाम लाग्दो, सरी जाम लाग्दो रहेछ है त। त्यही त हो, अब पर्यटकहरू घुम्नु आउँछ है, किनभने राम्रो छ, जहीँ तहीँ राम्रो देखेपछि त मान्छेहरू बेसी हुन्छ नि त, गाडी पनि बेसी हुन्छ, पार्किङ गर्ने जग्गा छैन रहेछ, त्यही भएर अलिकति जाम लाग्दो रहेछ है। तपाईँको मजा आउँछ। क्यामेरा बन्द गर्नु मन पर्दैन यो तपाईँहरूको यो सिनेरी देख्दा खालि कि यति राम्रो छ। तपाईँहरू अब यहाँ आएर नै फिल गर्नु सक्नुहुन्छ, क्यामेराको द्वारा तपाईँले यतिको देख्नुहुँदैछ है। आउनुभयो भने तपाईँहरूलाई त्यत्तिकै फिल हुनेछ है। यति राम्रो छ यहाँको बाटो चाहिँ, जग्गा चाहिँ, वाह। केसरी अमा हो। इतना अच्छा रास्ता है, इतना अच्छा रास्ता, बहुत मजा आ रहा है। यति मजा आउँदैछ कि बटा नो साथीभाइ हो, आउनुहोस् है बाइक लिएर। चिमाना मिरिक 20 किलोमिटर, सिलगढी कता यता देखाइरहेछ त।
होइन, यतै हो, यतै।
हाँ मिरिक यतै हो दाजु, मिरिक यतै हो? ए 19 किलोमिटर है।
चलो यहाँबाट हो नि।
ऊ यही भनेको यति स्याडिस देखिरहेको छ अब चटक्कै मजा आएको।
19 किलोमीटर यहाँबाट गोलीटार भ्यू पोइन्ट बोलते हैं इसको।
गोलीटार भ्यू पोइन्ट, यहाँदेखि तपाईँको सबै देख्नुहुँदैछ नि, म देखाउँछु ल अहिले एकछिन ल। उत्र। यो चाहिँ तपाईँहरूको पारी देख्दै सबै यो नेपाल वर्ष है। हामी चाहिँ यता गोलीटार भ्यू पोइन्ट भन्छ है, तपाईँहरू यहाँ टक्कै आउनु सक्नुहुन्छ। यस्तो छ जग्गा चाहिँ तपाईँको गोलीटार भ्यू पोइन्ट। फाइनली सुकिया पनि आइपुग्यो है। अब यहाँदेखि कतिको छ मिरिक है, तपाईँहरूलाई म देखाउँदै जाँदैछु। अघि पर धुम, अघि पर घाम मजाको लागिरहेको थियो, अहिले हेर्नुहोस् त बादल धुम्म चटक्कै सलल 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 बगिरहेछ है। यो चाहिँ तपाईँहरूको लागि सुकिया बजार, मेरो लागि पनि सुकिया बजार, तपाईँहरूको लागि पनि सुकिया बजार। यहाँ यता मिरिक 25 किलोमिटर छ, अब कति पनि छैन, 25 भने त त्यहीँ पर हो है। हामी आउँदैछौँ है मिरिक। जाम हेर्नुहोस् तपाईँको, आमामामा मिरिक पुग्नु आँटिसक्यो, 13 किलोमिटर छ है। एक्सन क्यामेराको ब्याट्री सक्नु आँटिसक्यो, के गर्नुपर्ने हो, प्रब्लम दिन्छ त सकेपछि है। ब्याट्री बचाएर एक्सन क्यामेराको अलिक अगाडि भिडियो बनाउँ भन्छु हो। यस्तो मजा छ हेर्नुहोस्, धुप्पी धुप्पी हो, चट्ट परेको मजा आएको। मजाको देख्दै गयो घरहरू। यहाँ पनि होमस्टे रहेछ सानो। यहाँ हेर्नुहोस् तपाईँहरूले, आम्मामा ऊ पर त्यो मान्छे हिँडेको छ देख्दो रहेछ धुप्पी।
होला यो है खालि।
हामी मिरिक आइपुग्नु पुग्न आँट्यो, 11 किलोमिटर छ है तपाईँको। यहाँदेखि चाहिँ मिरिक अब लाग्नुपर्छ बाटोमा। हेर्नु सक्नुहुन्छ है तपाईँले भ्यू, त मजाको देखिरहेको छैन चटक्कै। कुन चाहिँ बजार हो यो चाहिँ? अब उता मिरिकमै गएर बजाउँ ल खाना चाहिँ, जेसुकै होस् ल। पुरा भोक लाग्यो, भोक लाग्यो मलाई चाहिँ कि।
नाखा पानी अरे, के खानु त पानी र
उयो पनि रहेछ, लेक पनि रहेछ सानो। के जग्गाको नाम चाहिँ के अरे?
नाखा पानी।
ए नाखा, नाखा पानी, नाखा पानी रहेछ अहिलेको जग्गाको नाम।
पट्टकै नाखा के हो?
ऊ परेर नु त्यही होला मिरिक त है।
मिरिक त्यो हो जस्तो लाग्दैछ, पुग्न आँटिसक्यो हामी। त्यो हो मिरिकै होला। बहुत अच्छा है गर्ला त। गीत बजाउँदै जाँदो रहेछ ब्लुटुथमा गीत सुन्दै जाँदैछ दुईजना। कस्तो डेन्जर भोक लाग्थ्यो कि मलाई, म अन्त भिडियो बनाउनु सकिनँ है, बाटो आधी बाटोतिर बनाइन पनि होला हो। अब फर्स्ट अफ अल चाहिँ होटल होइन, पहिला खाना खाने होटल खोज्नुपर्छ। भोक लाग्यो, ओब्बुई ह्याप्पी ह्याप्पी भोक लाग्यो। हेरिहाल्नुहोस् तपाईँहरू, यस्तो भोकमा पनि तपाईँहरूको लागि भ्लगिङ गरिदिइरहेको छु है त। भोक क्या लाग्दिरहेछ, थुक अमिलो निस्किसक्यो है। फाइनल्ली मिरिक झिल आइपुग्यो है, झिल फाइनल्ली आइपुग्यो मिरिक झिल। भोक लागेर मर्न आँटिसक्यो म चाहिँ। पहिला खाना खाएर चाहिँ तपाईँहरूलाई मिरिक देखाउँछु है त। कहाँ ल्याएको छ तपाईँको मिरिक बोट भन्ने कि। ओके, हामी जाँदैछौँ है। त्यहाँ घोडाहरू खेल्दा पनि हुँदो रहेछ, तपाईँले घोडा हेर्नुहोस्, त्यहाँ पोस्दिएको घोडाले। ल अब हामी जान आँटेको बोटमा कि। खेले खेले, यो अगाडि है, यो पछाडि पछाडि गर्ने। गोला काटे। अगाडि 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 म गोला काटिदिन्छु, तँ चला न पाइडल।
It's hard to be alive when you're not here. It's hard to be alright.